नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले म आफ्नै घरमा छु। अहिले म इमर्जेन्सी गएको थिएँ। म नेपालमा अचानक एउटा नानी साह्रै बिमार भएको थियो, त्यसको लागि उपचार गर्नुको लागि गएको थिएँ। लगभग म आना जाँदाखेरि मलाई हप्ता दिन लाग्यो। त हप्ता दिनको भित्रमा म आफ्नो घरमा पुगेँ र कसैलाई बिमारीलाई भक्तजनहरूलाई जति छ भन्नु पाएन, किन म खुदै बिमारी थिएँ। त्यस कारणले गर्दाखेरि फटाफट जति सक्दछ त्यहाँ उपचार गरेर म आइहालेको। र अहिले म पनि ठिकठाक छु लगभग। र जो एउटा प्रोग्राम गर्ने भने चाहिँ मैले उपचार गर्ने जति बिमारीहरूको, त मैले अस्तिको जो एउटा भिडियो थियो, पहिलो भिडियोमा मैले बताइसकेको छु म कहाँ आउँछु र कस्तो कस्तो बिमारी लिएर आउनु भनेको छु। धामी झाँक्रीको सम्बन्धित बिमारी छ त लिएर आउनु भनेको छु। र जति छ उहाँ हाम्रो भाइ छ एकजना, त्यो पारस गुरुङ, र उनको नम्बर पनि बताइदिइसकेको छु। जो मेरो भिडियो हेर्नु जसले हेरेको छैन उहाँले भिडियो हेर्नु होला। त्यो भिडियो हेरेर आरामले भाइसँग सम्पर्क गरेर तपाईँहरूले आफ्नो नामहरू टिपाउन सक्छ र म पछि कहिले आउँछु के आउँछु र भाइलाई म जनाइदिन्छु र जति चाँडो हुन्छ म आउँछु उपचारको लागि। आज विशेष गरी भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै क्वेसनहरू मान्छेहरूले सोध्छ, मलाई सोधेको पनि छ कि गुरु यो जो छ नानीहरूलाई पक्ड्ने, केटी केटाहरूलाई ज्यादातर केटीहरूलाई मात्रै पक्ड्ने, यस्तोले के कारणले हो होइन, के कारणले धेरै जस्तो केटीहरूलाई मात्रै पक्ड्ने र नराम्रो चिज दुरात्मा शक्तिहरूले पक्ड्ने केले हो भनेर चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबसे पहिला चाहिँ जो नेगेटिभ एनर्जी हुन्छ त्यो चाहिँ जसको ग्रहदशा कमजोर हुन्छ, जसको ग्रहदशा जस्तो भन्दैन घर गाउँमा छाया, आफ्नो छायाहरू अलिकति कमजोर भयो, छाया अर्थात् उसको मनोबलहरू जो छ अगर सानो छ भने चाहिँ त्यस्तालाई नराम्रो चिजहरूले फट्टै पक्ड्छ। र यो जति छ यो रातभरि बस्ने, रातभरि यदि तपाईँहरू सबै केटी केटाहरू सब एकसाथ बसेर खेलिरहेको छ अथवा ग्रुपमा छ भने यस्तो चिज यो नेगेटिभ एनर्जीले चाहिँ पक्ड्दैन। लेकिन अगर त्यसमा भी छोरा छोरी होस्, एक्लै एकान्तमा घरमा बसेर रातभरि मोबाइल खेल्दैछ या अथवा उसले एक्लै बसेर पढाइ गर्छ भन्यो भने चाहिँ यस्तो जो नेगेटिभ एनर्जीहरू हुन्छ यस्तो चिजले चाहिँ उसलाई एट्याक गर्छ। एट्याक गर्छ भन्दा यो होइन कि एकैचोटि एट्याक गर्छ, त्यस्तो होइन। सुरु सुरुमा अलिकति आफूसँग पछिबाट कोही हिँडेको जस्तो लाग्ने होइन, पछिबाट हिँडेको जस्तो लाग्ने, त्यसको बादमा यसो हेर्दाखेरि जेलबाट कसैले हेरेको जस्तो लाग्ने, फेरि बेला बेला त्यस्तो गर्दा गर्दा त्यो नजिक नजिक आउँछ। यसरी सुत्दाखेरि पनि कोही म मेरो साइडमा चाहिँ कोही एकजना सुतिरहेको जस्तो देखिने हो, त्यस्तो हुन्छ। बादमा फेरि आस्ते आस्ते यो हात खुट्टाहरू मान्छेलाई यसरी उचालेको जस्तो लाग्ने आफै आफैमा एक्लै एक्लै सुत्दाखेरि, त यो नेगेटिभ एनर्जी हो, त यो दुरात्मा शक्तिहरू हो। अच्छा, यसलाई भन्यो भने दुरात्मा शक्ति छ, दुरात्मा चाहिँ कसरी भयो उसको जन्म, कसरी जन्म भयो? मान्छेले भन्छ भूत प्रेत हुन्न भन्छ। किन हुन्न? कसले भनेको भूत प्रेत? जहाँ भगवान् छ त्यहाँ शैतान पनि हुन्छ, जहाँ भगवान् छ त्यहाँ शैतान पनि हुन्छ। यो किनभने जो आफ्नो समयको अनुसारमा जसले मृत्यु हुन्छ, जस्तै कि कोही 70, 80, 90 साल उमेरमा आफ्नो उमेरमा जो उसको मृत्यु हुन्छ त्यो कहिले पनि भूत प्रेत हुन्न। भगवान्ले जति दिएको उमेर हुन्छ उनीहरू खतम हुन्छ। लेकिन जो अकाल मृत्यु भन्छ, जसलाई कि आफै झुन्डेर मर्ने, आफै पोइजन खाएर मर्ने होइन, या कसैको खोला नालामा आफै नदीमा यो जम हानेर मर्ने, यो चिज चाहिँ यो अकाल मृत्यु भन्छ जसलाई, जो मरेको हो यो अकाल मृत्यु, यो जागित्र, जो यो जागित्र भन्छ यसलाई, जागेको भन्छ यसलाई चाहिँ, जाग्छ यिनीहरू चाहिँ, जाग्छ यिनीहरूले। उनीहरू सबसे नराम्रो भने यही चिज हुन्छ, सबसे मान्छेको शरीरमा दुःख दिने, आएर चुपचाप आएर भित्र शरीरमा बसिरहेको छ, त्यो कसैले थाहै हुन्न कि मेरो छोरी हो या छोरा हो, लेकिन त्यसको आदतहरू, त्यसको जो हेबिटहरू हुन्छ त्यसको अलग्गै हुन्छ। त्यो एक्लै एक्लै बस्ने, कसैको कुरा नमान्ने, बेला बेला झड्किने, रिसाउने, यो हुन्छ। त्यहाँबाट थाहा पाउनु कि मेरो छोरा या अथवा छोरी मेरो होइन, छोरा र छोरीको शरीरमा कुछ न कुछ भनौँ न कुछ न कुछ छ यिनीहरूको शरीरमा, त फटाफट राम्रो धामी झाँक्रीहरू देखानु र उपचार गर्नु, नत्र भने आस्ते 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 बस्यो भने र त्यही बस्छ, त्यही बस्छ।
त्यसको बादमा फेरि त हुन त फेरि घर परिवारमा अशान्ति हुन्छ, नराम्रो हुन्छ, घर परिवारमा झगडा मात्रै हुन्छ, अर्कोले एउटा कुरा भन्ने त्यसले एउटा भन्ने, मिलमिलाप होइन, ठिक छ नि। उसको बादमा फेरि यो काँचो वायु हुन्छ, त्यो अघि अकाल मृत्यु भएर के छ, त्यो जागित्र भएर आउँछ, जागेको, त्यो किन जागेको हो। अब फेरि यो काँचो वायु भन्छ, काँचो वायु के छ भन्दाखेरि चाहिँ अब कोही अब यो रुखोमा चढ्छ, चढेको अब त्यहाँनिर अब यो आफ्नो गाई गोरुको लागि घाँसहरू काट्नु जान्छ, घाँसहरू काट्नु जाँदाखेरि चिप्लेर लडेर मर्छ होइन, यो अथवा यो एउटा भयो। या फेरि हिँडेर आफ्नो गाडीमा हिँडिरहेछ, या पछिबाट कसैले आएर धक्का दियो, उसको मृत्यु भयो, त्यो एउटा कुरा भयो होइन। या हिँडिरहेको मान्छेलाई कसले मारिदियो, त्यो एउटा भयो, ठिक छ नि। यो तिन चारवटा जति छ, मतलब कहना मतलब एक्सिडेन्ट अचानकमा कसैले हिर्काएर मारिदिने, कसैलाई दुश्मनले मारिदिने, यो चाहिँ काँचो वायु हुन्छ। किन ऊ आफै मरेको होइन, यो आफू मरेको होइन, यो बिमारीले छ, बिमारले जो उसलाई बाँच्नु मन लागेको थियो अचानक बिमार भएर मऱ्यो, यो यिनीहरू के छ, काँचो वायुको रूप धारण गर्छ। यो काँचो वायु हो, यो अकाल मृत्यु होइन। फेरि यिनीहरू यो अकाल मृत्यु होइन। जो अकाल मृत्यु भनेको जसले आफ्ना आप जो छ आफ्नो शरीरलाई परित्याग गरेको, त्यो काँचो वायु होइन, त्यो जागित्र हुन्छ। त्यो जागेको सबसे नराम्रो भनेको यही हो। काँचो वायु हुन्छ जो आफ्ना आप, जस्तै कि अब कसैले आएर धक्का दिएर मार्यो, आफ्ना रुखमा चढ उ गरेर उसलाई, किनकि उसलाई मर्नुको इच्छा थिएन, अकस्मात उसको दुर्घटना भयो, उसलाई मर्नु थिएन, उसलाई बाँच्नु थियो, कोही कामको लागि गएको थियो, बिचरा मर्यो होइन। त्यो काँचो वायु हो। काँचो वायु के छ, कसैले या छेत्री ब्राह्मण भनौँ, कसैले खेलाउन सक्छ, काँचो वायु धामी पनि हुन्छ, काँचो वायु धामी पनि हुन्छ र उसले पनि पुरा जोखना सोखना हेर्ने यताउता हेर्ने जम्मै गर्छ काँचो वायुले, ठिक छ नि। उनले यति साह्रो काँचो वायुले त्यति साह्रो दुःख दिन्न, उनले चाहिँ त्यही हो, उसको मनको इच्छाहरू हुन्छ, कति प्रायः उसको मनको इच्छा हुन्छ कि मलाई घरमा कसैले पूजा गरेन, यो गरेन, या खानपिन वर्ष दिनमा चाडबाडमा चढाएन, तब उसले दुःख दिन्छ। त्यही पनि उसँग सोध्नुपर्छ, तर मलाई यो दे, यो दे, त्यो दे, म जान्छु, मलाई यसरी सालमा वर्ष दिनमा चाडबाडमा मलाई दिनु, यो भन्छ उसले। काँचो वायु कोही नराम्रो हुन्न, लेकिन राम्रोसँग सोध्ने जान्ने मान्छे चाहिँ राम्रो हुनुपर्छ, तब उसले राम्रोसँग विस्तारपूर्वक बताउँछ, ठिक छ नि। त्यो चिज सबै हो। दोस्रो नम्बर जो छ, जो यो अकाल मृत्यु हो, अकाल मृत्यु जो झुन्डेर मरेको, पोइजन खाएर खोलामा हाम फालेर मरेको, यो बहुत डेन्जर हो। यसले पक्ड्यो भने मान्छेलाई आस्ते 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 के गर्छ, आफू त मर्यो मर्यो, आफू त मर्यो मर्यो, फेरि के गर्छ, दोस्रालाई पनि त्यसले मार्छ। यस्तो एक्लै बस्यो भने, यस्तो देख्यो भने, फेन सेन अथवा जे देख्यो भने झुन्डेर मर्नु खोज्छ, झुन्डेर मर्नु खोज्छ र आफै मर्नु खोज्छ, ठिक छ नि। यो अकाल मृत्यु जसलाई अचानक त्यसले आफै मारेको थियो आफ्नो शरीरलाई त्यसले आफ्नो मारेको, त्यो सबसे ठुलो महापाप भनेको आफ्नो शरीरलाई आफै मार्ने सबसे ठुलो महापाप हो, ठिक छ नि। यो एकदम जागित्र एकदम यो अगर छ भने, यस्तो छ भने घर परिवार एकदम तहस नहस गर्छ, ठिक छ नि। दोस्रो नम्बर फेरि यसलाई चाहिँ फेरि के अरे यो जो छ तपाईँको यो जो जागित्रहरू छ, यो त एउटा भूत प्रेत भएर आयो होइन, भूत प्रेत भयो, यसलाई चाहिँ फेरि राम्रोसित त्यो पूजापाठ फल फ्रुट दिएर यो जानेवाला होइन, फल फ्रुटहरू दिएर यो जान्न, यसलाई त एकदम यो जस्तो छ यसलाई त्यस्तै चाहिन्छ, कडा चाहिन्छ यसलाई, एकदम शक्तिशाली धामी झाँक्री माताहरू चाहिन्छ यसलाई निकाल्नुको लागि। त्यसले टेर्दैन, यसले त्यस्तै धामी झाँक्री छ भने त्यसले फालिदिन्छ, लडाइँ गर्छ, त्यसले फालिदिन्छ, पक्रेर एकदम फालिदिन्छ। कमसेकम यसलाई 10 जनाको ताकत आउँछ यसलाई, चाहे छोरी मान्छे हो चाहे छोरा मान्छे हो, ठिक छ नि, फेकाइदिन्छ यसलाई। त्यस कारणले त्यसलाई पूजा गर्नु छ भने यो ढेङ्ग्रो बजाएर थाल ठोकेर पूजा गरेर हुँदैन, यसलाई लड्नुपर्छ, यसको शक्तिसीमा लड्नुपर्छ। यसको कहाँ छ, यसको गल्ती कहाँ छ यसको, र यसलाई हामीले उपचार कहाँबाट गर्नुपर्छ त्यो हामी धामी झाँक्रीले सबैले जान्नुपर्छ र यसलाई कसरी बाटो लगाउँछ भनेर। पहिला पहिलाको बुढोपाकाहरू थियो, यस्तो चिजलाई राम्रोसँग आरामसे नियमअनुसारमा गरेर यसलाई बिदाबारी गर्थ्यो, नियम छ यसको। लेकिन यसलाई उयो गरेर हुँदैन, जब तक त्यो पूजापाठ गरेर हुँदैन, जब तक यसलाई हानमारा गरेर हुँदैन, ठिक छ नि। ठिक छ, यो पनि भन्छ। अब मैले भन्छ धेरै मान्छेको क्वेसन छ कि लडी झाँक्रीले के अरे कुखुरा चलाउँछ, रातो भाले चलाउँछ।
रातो भाले उयो गर्छ, भोक मात्रै दिन्छ। सबसे पहिला त धेरैले थाहा छैन होला लडे झाँक्री भनेको कस्तो हुन्छ। लडे झाँक्री भनेको भोक लिन्न। लटे झाँक्री भनेको एउटा ब्राह्मणबाट ऊ भएको हो, उसले शिक्षा ज्ञान पाएको र ऊ के अरे साक्षात उसले जो छ फल फ्रुटमा पूजा गर्छ, फल फ्रुटमा पूजा गर्छ। म लेकिन त्यस्तो खालको झाँक्री होइन। मेरो ज्ञान दुईतिरको छ, मेरो ज्ञान दुईतिरको छ। मेरो ज्ञान भन्दाखेरि लडे झाँक्री त हामी होइ हो, साथमा हाम्रो जो जङ्गलको हुन्छ जेठी माइली साइली गुरुआमा भन्छ, जसलाई भूत प्रेत विषाद जागित्र प्रेत आत्मालाई खेलानेको शक्ति हुन्छ, तन्त्र मन्त्रको जो छ एउटा भनौँ न जस्तो कि काली भन्छ, त्यस्तै प्रकारको एउटा जेठी माइली साइली हुन्छ जो जङ्गलको, ऊ शक्तिशाली हुन्छ, काली भने नै हुन्छ उहाँलाई, र अति शक्तिशाली हुन्छ। उसले धेरै भूत प्रेत विषाद जागित्रहरू खेलाउँछ र त्यहाँबाट म सम्पन्न भएको र उहाँ मेरो गुरुआमा भनौँ, साइली गुरुआमा भनौँ, उहाँबाट मैले ज्ञान पाएको हो। र म उहाँबाट जो छ उहाँको उनको विद्याले बल्ल यो हानमार गर्छु मैले, त्यतिकै हानमार हुँदैन। ठिक छ, अब आज धेरै धामी झाँक्रीले नै अब अलग अलग विधि विधानको अनुसार अलग अलग छ। सिधै कुरो, म मेरो मनमा पाप पनि छैन, म सिधै भन्दैछु। यो जो मान्छेको खुन खाइरहेको हुन्छ यसले, कसले, जो जागित्रले जो खुन रगत चुसिरहेको हुन्छ मान्छेको शरीरबाटमा, त्यसलाई चाहिँ हामीले मारेर चाहिँ कुखुरा खुनमा रगतमा हामी उयो गर्छ, बलिदिन्छ। ठिक छ नि। मान्छेको के गर्छ, खुन खाएको हुन्छ, रगत खाएको हुन्छ, चुसेको हुन्छ, त्यसलाई चाहिँ रगतको बदली कुखुराको हामी खुनमा हामी दिन्छ, तब बल्ल त्यसले छोड्छ। त्यतिकै त्यो हे उहा उहा गरेर हुँदैन, त्यो जान्न पनि शक्ति चाहिन्छ, शक्ति। ठिक छ नि। धेरैले भन्छ र गुरुले यस्तो गर्छ यस्तो गर्छ, मसान खेलाउँछ ऊ खेलाउँछ। अब जो धामी झाँक्रीले मसान खेलाउँदा त्यो के को धामी झाँक्री हो? जो धामी झाँक्रीले मसान खेलाउँदा त्यो त के को धामी झाँक्री हो? धामी झाँक्री नखेलाइ त, धामी झाँक्रीले मसान नखेलाइ त कुनै धामी झाँक्री हुँदैन। ठिक छ। र मेरो पश्चिम प्युठानमा जानु, त्यहाँनिर मन्दिरमा जानु, हाम्रो पक्का त्यहाँनिर मन्दिरमा जो छ रातो भाले चढ्छ र म त्यो रातो भाले अहिले पनि म खोज्छु। र हाम्रो पूजा मन्दिरमा गए पनि पूजा हाम्रो आफै आफै, हामी आफै पुजारी हुन्छ। तपाईँ गयो भने तपाईँ पुजारी, दुसरा गयो भने दुसरा पुजारी, त्यहाँ कोही पुजारी छैन। पूजा गर्ने हो तपाईँ खुदै जानु पूजा, तपाईँले जो गरेछ तपाईँले जो गर्नु छ गर, त्यो तपाईँ पुजारी हो। ठिक छ नि। त नपत्ता जानु प्युठानमा, पक्का त्यहाँ लडे झाँक्री जान्छ, त्यहाँ जानु, हेर्नु, मान्छेलाई सोध्नु त्यो यो जग्गामा कस्तो हुन्छ पूजा भन्दाखेरि कोही पुजारी हुँदैन त्यहाँ, पुजारी तपाईँ खुद हो र तपाईँ नै पुजारी त्यति बेलाको लागि। ठिक छ। त्यस्तो हो। यो झाँक्री थान छ हाम्रो प्युठान, त हामी त्यताका झाँक्री हो, प्युठानी झाँक्री भन्छु मैले। ठिक छ, त्यहाँको झाँक्री हो। त हाम्रो मन्दिरमा जो छ त्यो हामीलाई त्यस कारणले त्यहाँ जस्तो देखेछ होला, त्यहाँ मेरो धेरै मेरो प्युठानको जो छ त्यहाँनिर धेरै हाम्रो भक्तजनहरू छ, त्यहाँ देखेछ होला। त्यहाँ कुनै उसलाई कोही थानमानहरू जस्तो भयो भने जस्तो भयो भने चल्छ, र मलाई पनि जस्तो भयो भने चल्छ। मलाई कुनै यस्तो थान मान यस्तो राखेर यस्तो मलाई उयो छ आवश्यकता छैन। जस्तो गुरु छ उहाँ त्यस्तो म पनि छु यहाँ। मेरो गुरुलाई कोही मतलबै छैन, जस्तो सुकै बस्छ उनीहरूलाई केही मतलबै छैन। म पनि जस्तो सुकै बस्छु त्यस्तै छ यहाँ, जस्तो गुरु त्यस्तै चेला। र उसले जसले मलाई उहाँले ज्ञान दियो म त्यस्तै हिँड्छु। यो कुनै म देख्नुपर्छ कुनै रुद्राक्ष माला यति साह्रो यति म गर्दैन, म यतिको नै पूजा गर्छु। जहाँ गुरु छ त्यस्तै म पनि हो। ठिक छ नि। जेसुकै जस्तो सुकै होस्, मेन ठुलो कुरा आउँछ कस्तो, बिमारी चाहिँ उपचार गरेको राम्रो होस्, चाहे तपाईँले कुनै भी, चाहे फल फ्रुटले गरोस्, चाहे यो कुखुराले गरोस्, जस्तो सुकै गरोस्, बिमारी चाहिँ निको पार्नु पर्यो, बस त्यति नै हो। मेन उद्देश्य हुन्छ हाम्रो बिमारी चाहिँ उपचार गर्ने, बिमारीको राम्रो गर्नुहोस् भइहाल्यो, हो कि होइन? र अब भन्दैछु बहुत चाँडै बहुत चाँडै आउँदैछु अब त्यहाँनिर उसको लागि पूजाको लागि। त सबै भक्तजनलाई मैले भनिरहेको छु, जो हाम्रो पारस गुरुङ छ चितवनमा, नम्बर जो पहिला अघिल्लो भिडियो हालेको छु हेर्नुहोला र उहाँसँग सम्पर्क गर्नुहोला। पछि गएर फेरि गुरु तपाईँले नम्बर दिएन, यो दिएन, त्यो दिएन नभन्नु होला कि म अहिले बर्खाको सिजन म कहीँ घुम्दैन। चितवन तक त एकदम प्लेन छ, चितवनबाट हामी त्यहाँ आरामले पूजापाठ गर्न सक्छ। यतातिर यता काठमाडौँ गयो नि त्यता यो पानी परेको उसमा चाहिँ राउदी स्लाइडिङ हुन्छ खतरा, पोखराको बाटोमा स्लाइडिङ हुन्छ भनेर खतरा छ। त्यस कारण चितवनसम्म चाहिँ त्यस्तो उयो छैन, प्लेन छ, त्यहाँ त आरामले गएर पूजापाठ गर्न सकिन्छ। ठिकै नि। त पक्का तपाईँहरूको बिमारी छ भने जो मेरो पहिला भिडियो हालेको छु त्यसमा तपाईँहरू जोड्नु होला। ल राम्रो गर्छ। कसैको भी कोही भी प्रब्लम भयो भने सिधै या मेरो भिडियोमा यो कमेन्ट लेख्दाखेरि गुरु म यस्तो यस्तो भन्नु, मैले धेरैलाई नम्बर पनि दिइरहेको छु, ठिक छ नि। र डाइरेक्टली तपाईँ जोड्नु पनि सक्नुहुन्छ। मेरो जो वाट्सएप नम्बर हो 9101534752। धेरैलाई मैले नम्बर दिएछु, गुरु तपाईँको नम्बरमा त लाग्दैन, त्यहाँनिर इन्डियाको नम्बरमा +91, फेरि लेख्नुहोस् 9101534752, तबै तपाईँको नम्बर जो छ लाग्छ, यहाँनिर फोन आउँछ मलाई, न त्यतिकै लाग्दैन है। ल, यति भनिकन आफ्नो बोली वचन यहीँ शब्द विराम लिनेछु। नमस्कार,